मान्छेको आफ्नै इच्छा, रहर र सौखहरू हुन्छन्। मलाई पनि भिडियोग्राफी र फोटोग्राफी गर्ने सौख छ। यो सौख तपाईहरुमा पनि हुन सक्छ। समयको दौडसँगै बजारमा नयाँ नयाँ प्रविधिहरूको विकास भइरहेको छ र नयाँ नयाँ ग्याजेटहरू बजारमा आइरहेको छन्। र यो प्रविधिको फड्कोसँगै पछिल्लो समयमा भ्लगिङ गर्ने परम्पराले व्यापक लोकप्रियता पाएको छ। र यो भ्लगिङ गर्ने इक्विपमेन्टको लागि पछिल्लो समयमा रिलिज भएको ओस्मो पकेट 3 निकै नै लोकप्रिय र चर्चामा रहेको छ। हुन त यो झन्डै 2.5 वर्ष भइसक्यो यो रिलिज भएको र केही समयपछि अब यसको अर्को नयाँ भर्सन अर्थात् ओस्मो पकेट 4 पनि आउनेवाला छ। मलाई यो पकेट 3 रिलिज भएको समयमै किन्ने इच्छा थियो, तर यो समयले त्यति साथ नदिएको वा तालमेल नभएको कारणले गर्दाखेरि मैले त्यो किन्न पाएको थिइनँ। उसले पनि मेरो सायद चाहना बुझेर होला मलाई एउटा यो ओस्मो पकेट 3 ल्याइदिएको रहेछ। यो चाहिँ यस्तो है, यो चाहिँ Osmo Pocket 3 creator combo हो यो है। यसको ब्याकमा केही डिटेल्सहरू छ है। अनि यहाँभित्र के के छन् यो ओस्मो पकेटको कम्बोभित्र म तपाईँहरूलाई देखाउँछु है त। खोलौँ पहिला। यो चाहिँ मेन भयो होइन, ओस्मो पकेट 3। यसमा चाहिँ यो निकालौँ है त। यो यहाँ चाहिँ यसो डिस्प्ले छ। पहिलाको टूहरूमा चाहिँ सानो हुन्थ्यो, यसमा चाहिँ ठुलो छ। यसले यस्तो गरेपछि यस्तो मुभ गरेपछि यसरी अन हुन्छ है। गिम्बल पनि अन भयो है त। देख्नुभयो तपाईँहरूले है, यसरी अन हुँदो रहेछ है, गर्नुहुन्छ भनौँ न। यो चाहिँ भयो मेन बडी भयो होइन। यसलाई यस्तो गरेपछि है, यस्तो गरेपछि अफ हुन्छ है। 2 सेकेन्ड 3 सेकेन्ड अफ है। यो यता हेरौँ, यसलाई राखौँ। अब अन्य यसको एसेसरिजहरू के के छ हेरौँ त है। यो ब्याट्री, अनि अर्को पनि दुईवटा ब्याट्री छ जस्तो छ यहाँ, अर्को पनि छ, म निकाल्नु अर्को पनि। अनि यो अर्को पनि ब्याट्री छ है, ब्याट्री छ। अनि यसमा चाहिँ यो ब्याट्री चाहिँ यसरी जोड्न सकिन्छ। यसरी यस्तोको यहाँ होइन जोड्ने ठाउँ हुन्छ, यसरी टक्क यस्तो जोडेपछि यो अन भयो है त। अनि यसरी अन भयो। अनि फेरि यसलाई यो ब्याट्रीको अर्को पनि छ, ब्याट्री अलिक लामो खालको, यसलाई निकाल्ने। अनि त्यसपछि फेरि अर्को यो अलिक लामो खालको छ है, यसलाई जोडेर यस्तो पनि ए कता यस्तो रहेछ, जोडेर यसरी खिच्नको लागि सजिलो छ। अन्य पनि छ होला, छ हेरौँ है के के छ यहाँ है। अन्य पनि छ, हेर्दै जाउँ। यो चाहिँ चार्जर हो होइन, चार्जर एउटा चार्जर हुँदो रहेछ यो। चार्जर यता यता हेर्छ चार्जरलाई। अरू के छ चाहिँ यस्तो ट्राइपोड है त। यसलाई चाहिँ यो पनि उपयोगी हुन्छ, किनभने यसलाई चाहिँ ट्राइपोड चाहिँ यसरी यहाँ यसको यहाँ चाहिँ राख्ने यसरी यसरी घुमाएर यसरी राखेपछि चाहिँ ट्राइपोडको यसरी होइन, यसलाई चाहिँ स्ट्यान्ड यसरी हामीले यसरी ट्राइपोडमा यसरी राख्न सक्छौँ है। जहीँ कुनै पनि ठाउँमा यसरी ट्राइपोडमा यसरी राख्न सकियो। यो चाहिँ यसरी यसरी होइन है, स्ट्यान्ड हुन्छ यसरी ट्राइपोडमा। योसँग यहाँ एउटा माइक्रोफोन आउँछ है, यो माइक्रोफोन हेरौँ। ल देख्नु यो माइक्रोफोन है, DJI को यसको माइक्रोफोन। यो माइक्रोफोन निकै राम्रो छ, एकदमै हाई क्वालिटीको हुन्छ है यो चाहिँ। यसको अनि यसको चाहिँ यसको बुम पनि छ, बुम पनि छ यो है। अब यो यसले चाहिँ अब नोइज क्यान्सलेसन गर्छ, यो बाहिरको अनावश्यक हावाहरूलाई चाहिँ यसले आउनु दिँदैन है त। यसको यस्तो र कस्तो यो यसरी लाउने, यसरी भयो होइन, भयो। अनि यहाँ चाहिँ अब यस्तो यस्तो यसमा यो भित्र यसो अड्काउने हुन्छ यहाँ, यसरी यस्तो गरेर अड्काए पनि हुन्छ। तर यसमा चाहिँ अर्को एउटा म्याग्नेट पनि हुन्छ यसमा। त्यो म्याग्नेटहरू म्याग्नेट झन् सजिलो हुन्छ। म्याग्नेटलाई चाहिँ अर्को यहाँ छ, यहाँभित्र छ म्याग्नेट। यो म्याग्नेट चाहिँ यस्तो एकदमै धेरै राम्रो म्याग्नेट यस्तो छ यो चाहिँ, यस्तो बलियो स्ट्रङ छ यसको चाहिँ म्याग्नेट है। यस्तो तपाईँ म्याग्नेट छ यो म्याग्नेट हो। अनि यसमा म्याग्नेट छ, यसलाई चाहिँ यस्तोमा हामीले यसरी यहाँ राखेर यस्तोमा राखेर होइन म्याग्नेटले अड्कायो भने पनि राम्रो छ यसरी। यसको एकदमै स्ट्रङ हुन्छ कि यो यहाँभित्र यसरी अड्काउन सकिन्छ यसलाई। यो वाइड एङ्गल पनि आउँदो रहेछ। यो वाइड एङ्गल, यो चाहिँ वाइड एङ्गल लेन्स हो है। वाइड एङ्गलले कस्तो हुँदो, यो पनि म्याग्नेटिक नै हुनुपर्छ, म्याग्नेटिक नै होला है। सरी म्याग्नेट, अब म्याग्नेटलाई चाहिँ ल वाइड एङ्गल, वाइड एङ्गल है, यसलाई चाहिँ वाइड एङ्गल भएपछि अहिले धेरै अन्तर पर्छ है। अहिले वाइड एङ्गल है, उता हेरौँ है त है, यो विदाउट वाइड एङ्गल है, अब देख्नु देख्यो नि होइन, यति पनि देखिएछ। अब वाइड एङ्गल हाल्यो, यो हालेपछि धेरै एरिया देख्यो है। त्यसले गर्दा यो वाइड एङ्गल लेन्स पनि आउँदो रहेछ यसमा चाहिँ। र यो चाहिँ अब हराउने, एकदमै हराउने खस्ने डर हुन्छ। यसलाई चाहिँ अत्यन्तै होसियार अब चलाउने अनि चलाएपछि तत्पश्चात सुरक्षित ठाउँमा राखिहाल्ने होइन, नत्र फेरि यो मिसिङ हुने डर हुन्छ, हराउँछ यो। चलाउने जब हामीलाई आवश्यक पर्छ चलाउने हो, त्यसपछि आवश्यक नभएपछि तुरन्त यसरी प्याक गरेर राखिहाल्ने सुरक्षित स्थानमा है, नत्र हराउन सक्छ। अरू के छ यसमा? अब यो चाहिँ के, यो केस चाहिँ यसरी राख्यो भने चाहिँ केही सुरक्षित हुन्छ, जसले सेफ हो नि त। यस्तो यसरी राखेपछि चाहिँ स्क्र्याच हुनुबाट होइन, स्क्र्याच हुनु टुट्न फुट्नबाट केही जोगाउँछ। तर यसले 100% यहाँ इन्फर्मेसनहरू छ, क्याटलगहरू होइन, यहाँ कसरी युज गर्ने भन्ने कुरो सबै यहाँभित्र क्याटलगहरूमा छ। यहाँ पनि छ। अनि यहाँ तपाईँको यहाँ सम्भव यहाँ यो क्युआर कोडहरू छ, यसमा केही अब एप्सहरू डाउनलोड गर्नुपर्ने छ होला, यो बाँकी नै छ काम गर्नु होइन। अनि के के स्टिकरहरू छ यहाँ है। अनि यहाँ पनि अब यसको मोटामोटी यो क्याटलग नै हो होइन, यसको कसरी काम गर्छ सम्पूर्ण कुराहरू बताएको छ। यसले गर्दाखेरि छ होइन, ट्राइपोड छ, यो छ, यो छ। अनि इभन यो पनि छ, माइक्रोफोन छैन। कम्बो किने, कम्बोमा चाहिँ यो चारवटा ज्यादा आइटम्सहरू आउँछ, के अरे एक्सेसरिज हो। यो विदाउट कम्बो किन्दा चाहिँ यो मात्रै आउँछ, यो चाहिँ अलिक सस्तो पनि छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब आफ्नो बजेट अनुसार होइन, अब बजेट अलिक कम छ भने अब यो मात्रै किन्दा भयो होइन, काम चलाउको लागि। अब अलिकति बजेट थपेर अलिक होइन मलाई धेरै नै अब लामो भिडियोहरू खिच्नु चाहिन्छ होइन, मलाई ब्याट्री एक्स्ट्रा ब्याट्री चाहिन्छ भने चाहिँ अब यस्तो यो कम्बोसँग यो ब्याट्री, एक्स्ट्रा ब्याट्रीहरू होइन, अनि प्लस राम्रो चाहिँ यो अत्यन्तै राम्रो छ यो माइक्रोफोन होइन, यो one of the best microphone हो। यो माइक्रोफोन आउँछ है। यस्तै आफ्नो आफ्नो रहर हो है। अब यसलाई किनेर घर पुऱ्याएर यसको प्रयोग गर्न सकियो भने त राम्रो हुन्छ होइन। कहिलेकाहीँ चाहिँ रहर हुन्छ, किनिन्छ, अनि त्यति थन्काइराख्यो होइन, अनि पैसाको नाश पनि हुन्छ कहिलेकाहीँ चाहिँ होइन। तर पैसा हालिसकेपछि अब आफूले घर यसको प्रयोग पनि गर्नु सक्यो भने यो किनेको पैसा वसुल भन्छौँ नि हामी, पैसा वसुल हुन्छ होइन। यति नै हो आजको यो मेरो भिडियोमा। तपाईँहरूसँग पनि छ होला यो धेरैसँग यो, र तपाईँहरूले त प्रयोग पनि गरिसक्नु भएको छ होला। हुन त मैले पनि प्रयोग त गरिसकेको छु, पहिला चलाइसकेको छु, तर पनि अब यसो आफ्नै सधैँको लागि यो अब आफ्नो भने चाहिँ आफ्नो होइन, कहिलेकाहीँ साथीभाइको चलाएको छु। त्यसरी साथीभाइको चलाउनुभन्दा आफ्नो भएको राम्रो हो होइन। त्यसले गर्दा चाहिँ आज चाहिँ म नयाँ यो ओस्मो अनि thank you for my son, यो पनि यो गिफ्टको लागि चाहिँ है भन्न चाहेँ। Thank you very much.